के तपाईले कहिल्यै सोच्नु भएको छ कि यदि हाम्रो शरीर आफै बिरामी पर्न सक्छ भने यो आफैले निको किन हुन सक्दैन? के केवल औषधिले मात्रै हामी निको हुन्छौँ त? कि हामी भित्रै यस्तो शक्ति लुकेको छ जसले हामीलाई आफै निको पार्न सक्छ? क्वान्टम हिलिङ भन्ने एकजना मेडिकल डाक्टरले लेखेको किताबले यिनै प्रश्नहरूको उत्तर दिन खोज्छ। कसरी हाम्रो चेतना, सोचाइ र विश्वासको शक्तिले हाम्रो शरीरको प्राकृतिक उपचार प्रणालीलाई सक्रिय गर्न सक्छ। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा, जहाँ हामी पुस्तकमा लुकेका महत्त्वपूर्ण कुराहरू तपाईका लागि ल्याउँछौँ, त्यो पनि तपाईले बुझ्ने सजिलो र सरल भाषामा। आज हामी कुरा गर्दैछौँ डाक्टर दीपक चोपडाद्वारा लिखित एक अत्यन्तै रोचक र क्रान्तिकारी पुस्तकबारे, जसको नाम हो क्वान्टम हिलिङ। अब कतिपयलाई लाग्न सक्छ कि यो किताब त धेरै वैज्ञानिक र जटिल सिद्धान्तहरूले भरिएको होला, तर चिन्ता नलिनुहोस्, हामी यसलाई एकदम सरल र सजिलो भाषामा तपाईंका सामु ल्याएका छौँ। यो पुस्तक चिकित्सा र अध्यात्मको बीचको पुल हो, जहाँ डाक्टर चोपडा बताउँछन् कि कसरी मानिसको मस्तिष्क, भावना र विश्वास प्रणालीले उसको भौतिक शरीरमा प्रत्यक्ष प्रभाव पार्न सक्छ। डाक्टर चोपडा आफै प्रशिक्षित मेडिकल डाक्टर हुन्, तर उनले महसुस गरे कि केवल औषधिले हरेक बिरामी पूर्ण रूपमा निको हुन्न। केही बिरामी छिट्टै ठिक हुन्छन् भने केहीमा औषधिले समेत असर गर्दैन। तब उनले सोध्न थाले, के यस पछाडि केही गहिरो कारण छ? त्यही खोजको यात्रा नै बनेको हो यो किताब क्वान्टम हिलिङ। यसमा उनी बताउँछन् कि हाम्रो शरीरका कोशिका, तन्तु र अङ्गहरू केवल रसायनले होइन, एक बौद्धिक प्रणालीद्वारा सञ्चालित हुन्छन्, जुन हाम्रो चेतनासँग गहिरो रूपमा जोडिएको छ। यदि हामीले आफ्नो मस्तिष्कको शक्ति सन्तुलित ढङ्गले प्रयोग गर्न जान्यौँ भने हामी चमत्कारी उपचार देख्न सक्छौँ, जस्तै औषधि नखाई स्वास्थ्यमा सुधार वा डाक्टरले असाध्य भनेको रोगबाट आफै निको हुनु। यस किताबको उद्देश्य तपाईलाई औषधि छोड्न भन्नु होइन, न त आधुनिक चिकित्सा प्रणालीलाई अस्वीकार गर्नु हो। यसको मुख्य सन्देश हो एकीकृत दृष्टिकोण अपनाउनु, जहाँ शरीरसँगै मस्तिष्क र आत्मालाई पनि उपचार यात्रामा समेट्न सकियोस्। अब प्रश्न उठ्छ, यो क्वान्टम हिलिङ वास्तवमा के हो त? यो कुनै मेसिन होइन, न त कुनै विज्ञान कल्पनाको कुरा हो। यो एउटा यस्तो प्रक्रिया हो जसमा शरीरभित्र पहिल्यै अवस्थित प्राकृतिक बौद्धिकता, जसले आफैले आफैलाई निको पार्न सक्ने क्षमता राख्छ, त्यसलाई सक्रिय गरिन्छ, त्यो पनि मस्तिष्क, भावना र विश्वास प्रणालीको माध्यमबाट। डाक्टर चोपडा भन्छन्, हाम्रो शरीरमा प्रत्येक सेकेन्ड लाखौं रासायनिक प्रतिक्रिया भइरहेका हुन्छन्। ती सबै हाम्रो चेतना बिना स्वतः सञ्चालित रूपमा हुन्छन्, जस्तै मुटु धड्किनु, कोशिका विभाजन हुनु, घाउ हराउन थाल्नु। यी सबै क्रियाहरू एक बौद्धिक प्रणाली अन्तर्गत भइरहेका हुन्छन्, जुन केवल शरीरमा सीमित नभई चेतनासँग पनि गाडिएको हुन्छ।
अब कुरा गरौँ क्वान्टम भन्ने शब्दको। चोपडा यो शब्दलाई एक उपमा जस्तै प्रयोग गर्छन्, जसरी भौतिक शास्त्रमा क्वान्टम भन्नाले अत्यन्तै सूक्ष्म कण, एटम भन्दा पनि सानो जनाइन्छ, त्यस्तै गरी हाम्रो शरीरभित्र पनि त्यति नै सूक्ष्म स्तरमा निको पार्ने क्षमता लुकेको हुन्छ। यदि हामीले आफ्नो चेतना र विश्वास प्रणाली परिवर्तन गर्न सक्यौँ भने यसले काम गर्न थाल्छ। उदाहरणको रूपमा, यदि कुनै व्यक्ति सधैँ सोचिरहन्छ कि म कहिल्यै ठिक हुन सक्दिनँ भने मस्तिष्कले त्यही विश्वास अनुसार शरीरमा सङ्केत पठाउँछ। तर यदि उही व्यक्ति आफ्नो मस्तिष्कलाई प्रशिक्षण दिन थाल्छ, सकारात्मक सोच राख्छ कि मेरो शरीरसँग आफैलाई निको पार्ने शक्ति छ, तब त्यो विश्वासले शरीरको रसायन प्रक्रिया भनेको बडी केमिस्ट्री परिवर्तन गर्न सक्छ, जसले हर्मोन, प्रतिरक्षा प्रणाली भनेको इम्युनिटी र निको हुने गतिको सुधारमा प्रभाव पार्न सक्छ। डाक्टर चोपडा यसलाई बायोलोजिकल सफ्टवेयर भन्छन्। जसरी कम्प्युटरको सफ्टवेयर अपडेट गर्दा सिस्टम छिटो र राम्रो चल्छ, त्यस्तै यदि हामीले आफ्ना सोच, भावना र ध्यानलाई सकारात्मक दिशामा केन्द्रित गर्न सक्यौँ भने हाम्रो शरीरको सफ्टवेयर पनि आफूलाई अझ प्रभावकारी ढङ्गले निको पार्न सक्छ। क्वान्टम हिलिङ भाग 2, स्वस्थ शरीरका लागि आत्मचेतनाको शक्ति। एकदमै रोचक कुरा के छ भने डाक्टर चोपडा भन्नुहुन्छ, उपचार केवल कोशिका वा अङ्गहरूको कुरा होइन, यो त सम्पूर्ण व्यक्तित्व, शरीर, मन, भावना र आत्माको समग्र उपचार हो। अब तपाईँ सोचिरहनु भएको होला, के यो केवल सकारात्मक सोच मात्र हो त? हो, सकारात्मक सोच यसको एक अंश अवश्य हो, तर क्वान्टम हिलिङ त्योभन्दा निकै गहिरो कुरा हो। यो तपाईँको विश्वास, ध्यान र आत्मचेतनासँग पनि जोडिएको छ। यो अवधारणा हाम्रो प्राचीन परम्परा आयुर्वेदबाट पनि प्रेरित छ, जहाँ शरीरलाई केवल भौतिक वस्तु होइन, एक डाइनामिक एनर्जी सिस्टमको रूपमा हेरिन्छ। चोपडा भन्छन्, यदि हामी आफ्नो शरीरलाई केवल मासु र हड्डी ठान्छौँ भने हामी उपचारको गहिरो तहलाई छुटाइरहेका हुन्छौँ। हामीले बुझ्नुपर्छ, हाम्रो शरीर हरेक सेकेन्ड परिवर्तन भइरहेकै छ। हरेक 5 दिनमा पेटको छालो फेरिन्छ, केही हप्तामा कलेजोका कोशिका नयाँ बन्छन्, केही महिनामा त पुरै हड्डी प्रणाली नै नयाँ बन्छ। अर्थात् हाम्रो शरीर त पहिल्यैबाट आफैलाई रिपेयर गरिरहेको छ। प्रश्न केवल यो हो कि हामीले त्यो प्राकृतिक प्रक्रिया सहयोग गरिरहेका छौँ वा त्यसलाई रोक्दैछौँ। क्वान्टम हिलिङ भन्नुको अर्थ हो सजग प्रयासद्वारा आफ्नो भित्रको उपचार शक्ति सक्रिय पार्नु। यो कुनै जादु होइन, यो सोच्ने तरिका हो, एक चेतनाको अवस्था हो र शरीर, मन र आत्मा बीचको सहकार्य हो। अब प्रश्न उठ्छ, यदि हाम्रो शरीरसँग पहिल्यै यस्तो चमत्कारी उपचार प्रणाली छ भने हामी त्यसलाई कसरी सचेत रूपमा सक्रिय गर्न सक्छौँ? यहाँ केही उपायहरू छन् जसले तपाईँको शरीर र मनलाई एकसाथ ल्याएर गहिरो उपचार प्रक्रिया सुरु गर्न सक्छन्। 1. ध्यान, मेडिटेसन। जब तपाईँ हरेक दिन केही समय शान्त बस्नुहुन्छ, बिना कुनै विचार, केवल आफ्नो सासमा ध्यान दिनुहुन्छ, तब तपाईँको मस्तिष्क क्रमशः एक शान्त स्थितिमा पुग्न थाल्छ। टर्कस कम हुन्छ, हार्मोन सन्तुलनमा आउँछन्, शरीर हिलिङ मोडमा प्रवेश गर्छ। ध्यानको प्रभाव केवल मनमा होइन, शरीरमा पनि प्रत्यक्ष देखिन्छ। हृदयगति कम हुन्छ, रक्तचाप नियन्त्रणमा आउँछ, प्रतिरक्षा प्रणाली बलियो बन्छ। 2. दृश्य कल्पना। जब तपाईँ आँखा चिम्लेर यस्तो कल्पना गर्नुहुन्छ, मेरो शरीर स्वस्थ छ, मेरा सबै कोशिका ऊर्जा र जीवनले भरिएका छन्, रोग आफै हराउँदैछ, तब मस्तिष्क यस कल्पनालाई यथार्थ जस्तो अनुभव गर्न थाल्छ। त्यसैले मस्तिष्कले शरीरलाई त्यस्तै सन्देश दिन थाल्छ, ठिक भइरहेको छ। 3. सासप्रति सजगता, ब्रेथ अवेरनेस। सास केवल हावा लिने प्रक्रिया होइन, यो मन र शरीरलाई जोड्ने सबैभन्दा प्रत्यक्ष डोरी हो। गहिरो र बिस्तारै सास लिनुहोस्, सासमा ध्यान केन्द्रित गर्नुहोस्। तपाईँको शरीर विश्रामको अवस्थामा प्रवेश गर्छ, जहाँ उपचार स्वाभाविक रूपमा सुरु हुन्छ। 4. विश्वास। यदि तपाईँ साँच्चै मनले मान्नुहुन्छ कि म ठिक हुन सक्छु, तब शरीर त्यस दिशामा काम गर्न थाल्छ। तर यदि डर, शङ्का र नकारात्मकता हावी रहे भने उपचार प्रक्रियामा अवरोध आउँछ। 5. ध्यान दिने शक्ति, इनर अटेन्सन। हाम्रो शरीर सधैँ सङ्केत दिइरहेको हुन्छ, तर हामी सुन्दैनौँ। जब हामी आफ्नो अवेरनेस शरीरतिर फर्काउँछौँ, हामी त्यो प्राकृतिक बुद्धिमत्ता भनेको नेचुरल इन्टेलिजेन्ससँग जोडिन्छौँ, जो हरेक क्षण हामीलाई उपचार गरिरहेको हुन्छ। यी सबै अभ्यासहरूको केन्द्रमा छ भित्रको शान्ति र सजगता। यहाँ औषधिको विरोध गरिएको छैन। यी सबै उपायहरू आधुनिक उपचारसँग मिलेर शक्तिशाली सहायक बन्न सक्छन्। यसको लक्ष्य हो शरीरलाई आफ्नै शक्ति देखाउने।
अब तपाईँ सोच्न सक्नुहुन्छ, यदि त्यो शक्तिले स्वाभाविक रूपमा उपचार गर्छ भने हामी बिरामी किन हुन्छौँ त? सबैभन्दा ठूलो कारण हो मनको बोझ। हरेक मानिसको भित्र कुनै न कुनै कुरा गहिरो दबिएको हुन्छ। पुराना पीडा, अन्जान डर, नसुल्झिएको अपराध बोध, बाल्यकालका चोटहरू, यी सबै कुरा चाहे हामीलाई सम्झना होस् या नहोस्, शरीरमा असर गरिरहेका हुन्छन्। जबसम्म मन डर, तनाव वा रिसमा डुबिरहन्छ, शरीर सतर्क अवस्थामा रहन्छ। यो अवस्था हो स्ट्रेस रेस्पोन्स। केही समयमा सकियो भने ठिकै हुन्छ, तर महिनौ वर्षौंसम्म रह्यो भने शरीर थकित हुन्छ, रोगसँग लड्ने शक्ति कम हुन्छ, पाचन प्रणाली बिग्रन्छ, उपचार प्रक्रिया सुस्त बन्छ। कतिपय रोगहरू शारीरिक भन्दा पनि मनका अधुरा पीडाको भौतिक अभिव्यक्ति हुन सक्छन्।
त्यसैले केवल औषधिले मात्र निको पार्न सक्दैन। अब प्रश्न, त्यसबाट मुक्त कसरी हुने? पहिलो कदम, स्वीकार गर्नुहोस्। जुन पीडालाई हामी दबाउँछौँ त्यो अझै बलियो बन्छ। तर जुन पीडालाई हामी स्वीकार गरी भन्न सक्ने हिम्मत गर्छौँ त्यो बिस्तारै हलुका बन्छ। दोस्रो कदम, माफ गर्नुहोस्। कसैलाई माफ गर्नु भनेको केवल उसलाई मात्र होइन, आफ्नै मुक्ति हो। माफ गर्दा मनबाट बोझ हलुका हुन्छ, उपचार सुरु हुन्छ।
तेस्रो कदम, आत्मचेतना विकास गर्नुहोस्। हरेक दिन केही समय आफैसँग बस्नुहोस्, डायरी लेख्नुहोस्, ध्यान गर्नुहोस् र आफूभित्र के भइरहेको छ त्यो हेर्नुहोस्। जब तपाईँ आफ्नो भित्री स्वरूपलाई चिन्न थाल्नुहुन्छ तब मात्र तपाईँ त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। अन्तिम कुरा, उपचारलाई समय लाग्छ। यो कुनै चमत्कार होइन, यो एक प्रक्रिया हो। जसरी घामले बर्फ पगाल्छ, त्यसैगरी आत्मचेतनाले तपाईको भित्रका गाँठोहरू खोल्छन्। क्वान्टम हिलिङ कुनै जादुको मन्त्र होइन, यो त बाँच्ने तरिका हो, जहाँ तपाईँ शरीर, मस्तिष्क र आत्मासँग गहिरो जोडिएको अनुभव गर्नुहुन्छ। अब हामी आउँछौँ यो सुन्दर यात्राको सबैभन्दा प्रेरणादायी भागतिर, जहाँ हामी सुन्नेछौँ केही वास्तविक जीवनका कथाहरू, ती व्यक्तिहरूका कथा जसले क्वान्टम हिलिङ अपनाएर केवल आफ्नो रोगै होइन, सम्पूर्ण जीवनको दिशा परिवर्तन गरेका छन्। यी कथाहरू केवल प्रेरणा होइनन्, यी प्रमाण हुन् कि यदि मानिस भित्रबाट उपचारको लागि तयार छ भने असम्भव केही छैन। पहिलो कथा एक महिलाको हो, जसलाई वर्षौंदेखि पुरानो पीडा थियो। सधैँ शरीर दुख्थ्यो, थकान र बेचैनी। डाक्टरहरूले भन्थे यो फाइब्रोमाइल्जिया हो, निको हुन कठिन छ। औषधि खाइन्, उपचार गरिन्, तर पीडा जस्ताको तस्तै। पछि उनले क्वान्टम हिलिङको बारेमा थाहा पाइन्। उनले हरेक बिहान ध्यान सुरु गरिन्। हरेक दिन आफ्नै शरीरसँग माया गरेर संवाद गरिन्। म ठिक हुँदैछु, मेरो शरीर मेरो साथी हो। क्रमशः उनको पीडा घट्न थाल्यो। 6 महिनामा सबै पेनकिलर छाडिन्। 1 वर्षमा उनी सामान्य जीवन बिताउन थालिन्। यस परिवर्तनको सबैभन्दा ठूलो भूमिका थियो उनको माइन्डसेट, त्यो विश्वास, शरीरले आफैलाई निको पार्न सक्छ। दोस्रो कथा एक वृद्ध पुरुषको। उनको मुटु धेरै कमजोर भइसकेको थियो। डाक्टरहरूले भने अब धेरै समय बाँकी छैन, तर उनले हार मानेनन्। सकारात्मक सोच, शान्त वातावरण, आन्तरिक सजगता, यसैले घेरिएको जीवनशैली बनाइहाले। हरेक दिन सासप्रति सजगता, शरीरसँग संवाद, कृतज्ञता। दिमागमा उनी हरेक दिन भिजुअलाइज गर्थे, मेरो मुटु बलियो छ, ऊर्जाले भरिएको छ। क्रमशः रिपोर्टहरू राम्रा आउन थाले। 2 वर्षपछि डाक्टरहरूले भने तपाईँको मुटुको अवस्था अब मेडिकल साइन्सले बुझ्न सक्दैन। यो सब कसरी भयो, त्यो चमत्कार थियो। तेस्रो कथा एउटा सानो बालकको अटोइम्युन डिसअर्डर थियो। उसका बाबुआमाले क्वान्टम हिलिङका सिद्धान्तहरू अपनाए। घरमा शान्त वातावरण बनाइयो, उसलाई खेल्दै ध्यान गर्न सिकाइयो। पुरा ध्यान उसकै माइन्ड बडी कनेक्सनमा हुन्थे। केही महिनामा सुधार देखियो। 1 वर्षमा त डाक्टरहरू आफै अचम्मित भए। यी कथाहरूमा एउटा साझा विशेषता थियो, यी मानिसहरूले शरीरलाई शत्रु ठानेनन्, शरीरलाई सुने, बुझे र उपचार यात्रामा साथी बनाए। क्वान्टम हिलिङले हामीलाई सम्झाउँछ, हाम्रो शरीर केवल हड्डी र मासु होइन, एउटा बुद्धिमान जीवन्त ऊर्जा प्रणाली, इन्टेलिजेन्ट लिभिङ एनर्जी सिस्टम हो। चाहिएको भनेको अलिकति शान्ति, अलिकति सजगता र अलिकति विश्वास मात्र हो। अब केवल एउटा सानो प्रश्न आफैलाई सोध्नुहोस्, के म आजदेखि आफ्नै शरीरलाई नयाँ दृष्टिले हेर्न सक्छु? के म यसलाई केवल रोगसँग लड्ने मसिन होइन, उपचार गर्ने साथीको रूपमा स्वीकार गर्न सक्छु? यदि तपाईँको उत्तर हो भने तपाईँले आफ्नो क्वान्टम हिलिङ यात्रा सुरु गरिसक्नु भएको छ। तपाईँको शरीर तपाईँको सबैभन्दा ठूलो शक्ति हो। केवल उसलाई मौका दिनुहोस्।
सोच्नुहोस्, यदि तपाईँको शरीर हरेक पल तपाईँले थाहा नपाई आफूलाई निको पारिरहेको छ भने, यदि हरेक साससँगै तपाईंभित्र उपचारको ऊर्जा बगिरहेको छ भने, के अस्पताल वा औषधिको आवश्यकता पर्छ र? क्वान्टम हिलिङले यी कुराहरू सम्झाउँछ कि हरेक मानिसभित्र एउटा शक्तिशाली उपचार प्रणाली पहिले नै हुन्छ। यो शरीर र मस्तिष्कको मात्र यात्रा होइन, शरीर, मन र चेतनाको एउटा साझा यात्रा हो। अस्वस्थता केवल एउटा चेतावनी हो, स्वास्थ्य भनी एक स्थायी सम्भावना।
हाम्रो उपचार प्रक्रियामा हाम्रो सोच, भावना र वातावरणले गहिरो असर पार्न सक्छ। शरीरसँग सहकार्य गर्नुहोस्, रोगसँग होइन। उपचार गर्नु केवल औषधि मात्र होइन, ध्यान, सास, विश्वास र माया पनि उत्तिकै महत्त्वपूर्ण छन्। जब तपाईँ शरीरसँग मित्रता गर्नुहुन्छ, शरीर तपाईँलाई तपाईँको कल्पनाभन्दा छिटो निको बनाउँछ। क्वान्टम हिलिङ कुनै नयाँ उपचार विधि होइन, यो त एउटा पुरानो सत्य हो। शरीरमा पहिले नै सबै स्रोतहरू छन्, उसलाई केवल ठाउँ र सङ्केत चाहिएको हो। सङ्केत, र त्यो सङ्केत हो, म तयार छु निको हुन। तपाईले बुझ्नुभयो होला, तपाईको शरीर केवल मसिन होइन, एउटा चमत्कारिक यन्त्र हो। तपाईको चेतना निष्क्रिय छैन, सक्रिय छ, रूपान्तरणकारी छ र उपचार एउटा भित्री जागृति हो। आजै एउटा सानो संकल्प लिनुहोस्। तपाई आफ्नो शरीरलाई बुझ्नुहुनेछ, सुन्नुहुनेछ र उसलाई माया र शान्ति दिनुहुनेछ। सम्झनुहोस्, क्वान्टम हिलिङको बाटो अत्यन्तै व्यक्तिगत हुन्छ, हरेकको यात्रा फरक हुन्छ, तर एउटा कुरा सबैमा साझा हुन्छ। जब तपाई शरीरसँग साँचो सम्बन्ध बनाउनुहुन्छ, शरीर तपाईलाई फर्काउँछ स्वास्थ्य, ऊर्जा र शान्तिको अनुपम उपहार। यदि तपाईले यो सारांश मनदेखि सुन्नुभयो, केही नयाँ महसुस गर्नुभयो, आजै एउटा सानो परिवर्तन ल्याउनुहोस्। बिहान शान्तिपूर्वक उठ्नुहोस्, सकारात्मक सोच अपनाउनुहोस् र केवल 5 मिनट आफूभित्र डुब्नुहोस्।
मैले अहिलेसम्म भनेका कुरा अझ राम्ररी बुझाउन म फेरि प्रयास गर्दैछु। महत्त्वपूर्ण कुरा भएकाले मैले यसलाई अर्कै तरिकाले फेरि भन्न गइरहेको छु। ध्यानपूर्वक सुन्नुहोला। के हो क्वान्टम हिलिङ? क्वान्टम हिलिङ भनेको कुनै औषधि, कुनै उपकरण वा कुनै चमत्कारी मन्त्र होइन। यो भनेको हाम्रो शरीरभित्र पहिले रहेको प्राकृतिक उपचार प्रणालीलाई सक्रिय गर्ने एक प्रक्रिया हो। डाक्टर चोप्रा भन्छन्, हाम्रो शरीरमा हरेक सेकेन्ड लाखौं केमिकल रियाक्सनहरू भइरहेका हुन्छन्। यो सबै एक अदृश्य बौद्धिक प्रणाली अन्तर्गत चलिरहेको हुन्छ, जसले हाम्रो शरीर, मन र चेतनालाई समन्वयमा ल्याउँछ। यो प्रणाली कति अद्भुत छ भने हामीले थाहै नपाई हाम्रो हृदय धड्कन्छ, घाउहरू आफै निको हुन्छन् र कोशिकाहरू आफै पुनर्निर्माण हुन्छन्। अब प्रश्न उठ्छ, यदि यति धेरै प्रक्रिया आफै भइरहेका छन्, योलाई सहयोग गर्न हामीले चाहिँ के गर्न सकिन्छ? हामी यो प्राकृतिक उपचारलाई सहकार्यद्वारा थप शक्तिशाली बनाउन सक्छौँ। माइन्ड र बडीको कनेक्सन। डाक्टर चोप्रा भन्छन्, यदि कुनै व्यक्ति सधैँ भन्छ म निको हुन सक्दिनँ भने शरीर त्यसै अनुसार प्रतिक्रिया गर्छ। तर जब तपाईँ सोच्न थाल्नुहुन्छ म निको हुँदैछु, तब शरीर त्यो सन्देश ग्रहण गर्छ। हाम्रो विश्वास, सोचाइ, भावना र ध्यान यी सबै कुराले शरीरको रासायनिक संरचनालाई असर गर्छन्। उदाहरणका लागि तपाईको सकारात्मक सोचले इम्युनिटी प्रणाली बलियो बनाउँछ। तपाईको ध्यानले स्ट्रेस हटाउँछ। तपाईको कल्पनाले शरीरलाई नयाँ ऊर्जा दिन्छ। डाक्टर चोप्रा यसलाई भन्छन् बायोलोजिकल सफ्टवेयर अपडेट। जसरी कम्प्युटरलाई अपडेट गर्दा छिटो र स्मुथ चल्छ, त्यस्तै सोचाइ र ध्यान अपडेट गर्दा शरीर सजिलै उपचार गर्न थाल्छ। के मात्र शरीर होइन, whole person healing. Quantum healing भन्नुको मतलब केवल शरीरको उपचार होइन, यो हो शरीर, मन, भावना र आत्माको समग्र उपचार। हामी केवल मासु र हड्डी होइनौँ, हामी ऊर्जा प्रणाली हौँ। हाम्रो शरीर निरन्तर परिवर्तनमा छ। प्रत्येक 5 दिनमा पेटको छालो बदलिन्छ, केही हप्तामा कलेजोको कोशिका फेरिन्छ, केही महिनामा पुरै हड्डीको संरचना नयाँ बन्छ। अब प्रश्न उठ्छ, हामीले यो प्राकृतिक उपचार पद्धतिलाई सहयोग गर्छौँ कि बाधा पुर्याउँदैछौँ? ध्यान, कल्पना र सासको शक्ति। हामीसँग 3 ठूला उपकरण छन् जुन हाम्रै भित्र छन्। 1. ध्यान। हरेक दिन केही मिनट शान्त बस्नुहोस्, केवल सासमा ध्यान दिनुहोस्। यसले मस्तिष्कलाई शान्त बनाउँछ, हर्मोनहरूलाई सन्तुलनमा ल्याउँछ र शरीरलाई हिलिङ मोडमा लैजान्छ। 2. कल्पना शक्ति। आँखा चिम्लिएर कल्पना गर्नुहोस्। तपाईको शरीर पूर्ण स्वस्थ छ, कोशिकाहरू उज्याला छन्, रोगहरू हराउँदैछन्। मस्तिष्क यसलाई वास्तविक मान्छ र शरीर त्यही प्रतिक्रिया दिन थाल्छ। 3. सास। गहिरो सास लिनुहोस्, त्यसमा ध्यान दिनुहोस्। सासै हाम्रो शरीर र मनलाई जोड्ने सजीव डोरी हो। आत्मचेतना, विश्वास र भित्री संवाद। सबैभन्दा गहिरो उपचार सुरु हुन्छ आत्मचेतनाबाट। शरीर सधैँ सङ्केत दिइरहेको हुन्छ, तर हामी सुनिरहेका हुँदैनौँ।
जब हामी ध्यान शरीरतर्फ मोड्छौं, तब हामी शरीरको बुद्धिमत्ता, इन्टेलिजेन्ससँग जोडिएका हुन्छौं। विश्वास राख्नुहोस्, तपाईको शरीर निको हुन सक्दछ। किन कहिलेकाहीँ शरीर ठिक हुँदैन? यदि शरीरमा उपचार शक्ति छ भने हामी बिरामी किन हुन्छौं त? उत्तर हो मनको बोझ। दबिएका पीडा, अघोषित डर, अपराधबोध, बाल्यकालका आघातहरू, यी सबैले शरीरमा असर गर्छन्। जब तपाईँ लगातार तनाव, डर, क्रोधमा रहनुहुन्छ, शरीर सतर्क अवस्थामा जान्छ। यो अवस्था लामो समयसम्म रह्यो भने इम्युन सिस्टम कमजोर हुन्छ, पाचन प्रणाली बिग्रिन्छ र उपचार प्रक्रिया सुस्त हुन्छ। कसरी मुक्त हुने? स्वीकार गर्नुहोस्। जस पीडालाई तपाईँ दबाउनुहुन्छ, त्यो अझ बलियो हुन्छ। थाहा पाउनुहोस्, बोल्नुहोस्। माफ गर्नुहोस्। अरूलाई माफ गर्नु भनेको आफूलाई मुक्त गर्नु हो। आत्मचेतना विकास गर्नुहोस्। आफूसँग संवाद गर्नुहोस्। डायरी लेख्नुहोस्। ध्यान गर्नुहोस्। सरल अभ्यासहरू दैनिक गर्नुपर्ने क्वान्टम हिलिङ। बिहान उठ्ने बित्तिकै आँखा बन्द गरेर 5 मिनेट सासमा ध्यान। भोजनसँग माइन्डफुलनेस अपनाउनुहोस्। खानेकुरालाई धन्यवाद भन्नुहोस्। दिनमा 2-3 पटक गहिरो सास लिनुहोस्। नकारात्मक सोच आउन साथ सकारात्मक हिलिङ अफर्मेसन प्रयोग गर्नुहोस्। साँझको रिफ्लेक्सन टाइम, के मैले आज आफूसँग प्रेमपूर्वक व्यवहार गरेँ? रातमा शरीरलाई धन्यवाद दिँदै सुत्नुहोस्। दिनको केही समय टेक्नोलोजीबाट टाढा बस्नुहोस्। अन्तिममा, क्वान्टम हिलिङ भन्नुको अर्थ यो केवल एउटा थियोरी होइन, यो एक अवेकनिङ हो। शरीर, मन र चेतनासँग साझा सहकार्य बढ्न एक यात्रा हो। हाम्रो शरीर केवल मासु र हड्डी होइन, यो चमत्कारी ऊर्जा प्रणाली हो। हाम्रो चेतना निष्क्रिय छैन, सक्रिय छ, रूपान्तरणकारी छ। आजै सङ्कल्प गर्नुहोस्, म मेरो शरीरसँग मित्रता गर्नेछु। यदि तपाईलाई यो सारांश मन पर्यो भने आजै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हरेकचोटि यस्तै जीवन परिवर्तन गर्ने किताबहरू सरल नेपालीमा सुन्नुहोस्। एउटा कमेन्ट पनि गरिदिनु भए अर्को भिडियो बनाउन मन लाग्थ्यो। हस्त, आजलाई बिदा माग्छु। धन्यवाद। स्वास्थ्य, ऊर्जा र शान्तिको साथमा तपाईको जीवनयात्रा शुभ रहोस्, स्वस्थ रहोस्। नमस्ते।